सभापतिज्यू, महानगरका उपप्रमुखज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ। निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडि देखिने जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवाः शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो। तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्णलाई भेटेर धेरै खुसी लाग्यो, धेरै पछि यहाँ आउँदा। वडा अध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ, अघि उहाँले भन्नुभयो जस्तै। त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालय भवनको आज हुन गइरहेको यो समुद्घाटन कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वागत गरेर यहाँ उपस्थित रहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख अभिभावक आदरणीय प्रमुख बालेन्द्र शाहज्यू, त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका प्रतिनिधि सभाका सांसद आदरणीय दिदी प्रतिमा गौतमज्यू, त्यसैगरी सपना राजभण्डारीज्यू, त्यसैगरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापाज्यू, त्यसैगरी बागमती प्रदेशका माननीय आदरणीय दाजु श्रीराम लामिछानेज्यू, त्यसैगरी बागमती प्रदेश नेपाली कङ्ग्रेस महामन्त्री आदरणीय दाजु राजु श्रेष्ठज्यू, नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 का सभापति एवं आदरणीय दाजु श्यामकृष्ण सङ्गतज्यू, त्यसैगरी प्यारा ओलम्पिक कमिटीका अध्यक्ष एवं पूर्व माननीय आदरणीय राधा घलेज्यू, वडा सदस्यज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षज्यू, कार्यकारीज्यू, त्यसैगरी परिषदका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न विभागबाट पाल्नुभएका विभागीय प्रमुखज्यूहरू, त्यसैगरी विभिन्न तह र तबकामा रहेर काम गरिराख्नुभएका आदरणीय सम्पूर्ण कर्मचारी मित्रहरू, त्यसैगरी यस क्षेत्रका पूर्व वडा अध्यक्षज्यूहरू, यस वडाका पूर्व वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसैगरी विभिन्न वडाबाट पाल्नुभएका वडा सदस्यज्यूहरू, यसैगरी काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित रहनुभएका विभिन्न राजनीतिक दलका नेतृत्व गर्ने आदरणीय सभापतिज्यूहरू, अध्यक्षज्यूहरू, चुनावमा मसँगै प्रतिस्पर्धा गर्ने आदरणीय दाजुहरू, साथीहरू लगायत राजनीतिक रूपमा यो 8 नम्बर वडालाई बनाउनु पर्छ भनेर लागि पर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू एवं प्रतिनिधिज्यूहरूलाई म एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वागत गर्ने क्रममा कसैको नाम छुट्यो, कसैको केही भयो भने पनि म यसै मञ्चबाट अग्रिम नै तपाईँहरूसँग माफी माग्न चाहन्छु। सर्वप्रथम यो आजको कार्यक्रममा धेरैभन्दा धेरै स्वागत म यहाँको जनतालाई गर्न चाहन्छु। यहाँको स्थानीय जनताको मायाले गर्दाखेरि नै यो स्थानमा पुगेको छु। तपाईँहरूको माया ममताले नै यो कार्य सम्पन्न गर्ने ठाउँसम्म पुगेको छु।